नकिन्थ्यो मलाई चटपटे सटपटे केही किनिदिनु पर्दैन, म खान्न।
हामी चाहिँ अहिले मल निकाल्नु धमाधम भयो होइन।
औ, त्यस्तो उल्का उल्का चाहिँ नबोल्नु है, झुट बोल्दै हुनुहुन्छ यो मान्छे।
ल खम खम छिटो छिटो खाने अनि जाने।
म खान्छु, म खान्छु पहिला।
हेलो साथीहरू, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई एकदमै स्वागत छ। आज चाहिँ चिसो चिसो मौसम होइन, हिजो राति चाहिँ एकदम धेरै पानी पर्यो, आज पनि पानी पर्ला जस्तो छ है। तपाईँहरूकोतिर कस्तो मौसम छ सबैजनाले भन्नु होला। अनि अहिले चाहिँ हामी काममा हिँडेको, हेर्नु होला फुल पनि कस्तो मजाले फुलिरहेछ। अनि हामी चाहिँ यहाँनिर जहिले फुल झरेको ठाउँबाट हिँड्नु पाइन्छ कि हामी जति भाग्यमानी को होला होइन, जहिले फुल भुइँभरि हुन्छ अनि यस्तोमा हिँड्छौँ हामी चाहिँ।
हामी त भाग्यमानी हो।
यहाँ चाहिँ ठुल्ठुलो दुईवटा रुख छ नस्पातीको।
त्यो दिदीको बहिनी
1 2 3 4वटा छ हौ।
आमामामामा, यो तलबाट झन् राम्रो देखिन्छ। अब हामी आज दिनभरिमा तपाईँहरूलाई चाहिँ कति ठाउँ फुल फुलिरहेछ हाम्रो गाउँमा सबै देखाउँछौँ।
2 4।
र आज चाहिँ चिसो चिसो मौसममा हामी के के गर्छौँ, सानतिनो कामदेखि लिएर दिनभरि कसरी बित्छ अन्तिमसम्म हेर्नु होला है तपाईँहरू।
अर्को डङ्गाले कुद्नु थाल्छ।
उसलाई चाहिँ खेतला बोलाएको है,
टिन टिन थाहा छैन।
पानी मात्रै
पर जानुपर्छ मनिषा।
खोइ म झारिदिन्छु,
यहीँतिर फुलेको भए चाहिँ हिँड्दा नि राम्रो हिँड्ने रहेछ क्या।
म झारिदिन्छु ल।
उयो बस्नु त्यहाँ फुलै भए पो झर्छ होला। लु त झार,
अनि कहाँ भेट्छु
खोइ झारेको
तिमी नै यहाँ हेर्नुहोस् गाई चाहिँ।
आफैलाई मात्रै पुग्दो रहेछ।
साथीहरू यो चाहिँ हाम्रो केराबारी होइन, एउटा दुईटा तिन चार पाँच छ बोट फलेको रहेछ। यो चाहिँ हरायो भने चाहिँ हाम्रो पूजा बहिनीलाई हेर्न रहेछु पर तिमी जिम्मेवार हुन्छ है हरायो भने। हामी चाहिँ घाँस काट्नु आएको यतिखेरको समयमा।
यहाँ त डाँडा नाङ्गै भएछ है।
यहाँनिर चाहिँ बहिनीहरूको साइला बाजे होइन, साइला बाजेको घर गाई चाहिँ यहाँनिर।
सम्झिन्छ मलाई।
हो बाज्नु थाल्यो नि फेरि
चटपटी खानु जाउँ, म बाँकी आउँछु। साँच्ची दिएनन् भने फर्केर आउँछु।
भयो। जस्ट पानीपुरी मात्रै,
लु लिएर आऊ पानीपुरी,
जाउँ।
पानीपुरी पानीपुरी पानीपुरी, एक पानीपुरी दुई पानीपुरी।
नाइ त्यस्तो त हुँदैन।
लु पानीपुरी बाँकी पाउँछु।
भरे जाउँ न, अहिले नजाउँ क्या, आज आधी दिन मात्रै काम गर्ने हो क्या हामी।
ए भरे जाने हो त काम अनि पैसा 2 बजी।
त तँलाई छोड्दै छोड्दिनँ भन्दै
अहिले 50 पुसअप गऱ्यो भने म चटपटे किन्दै।
बहिनी थाहा छ 50 पुसअप हान्नु भने तिमीलाई 1000को किनिदिन्छ। ल हानिदेऊ, हान न छिटो,
यता छिटो न पुसअप हान न,
के गरेको बेइज्जत त्यहाँ? म त नाइ है बेइज्जत
साँच्ची भनेको म ढाँटेको होइन।
नाइ है।
1000को किनिदिनुहुन्छ अरे हौ।
ल
त्यहाँ के के मिल्दैन मेरो त अचम्मै छ।
लु 30 हान्यो भने पनि किनिदिनुहुन्छ।
त्यो चाहिँ मनिषाले। लु है, 1 2 3 गो। 1 2 3 4।
उठ्यो उठ्यो, नत्र गिभ हान,
चटपटे सम्झ, चटपटे।
के हो के भयो?
4 भयो है।
हार नमान।
5 6 7 8 9 10।
के गर?
50 कसरी के गर्दैछ यो गर्ने?
गर्दैछु
गिभ अप हालेछ।
कति कति पुऱ्यायो?
12 12 13 14।
13। 30 त हान।
बरु नकिन्थ्यो मलाई चटपटे सटपटे केही किनिदिनु पर्दैन, म खान्न। मेरो हात दुख्यो।
अयो त हाजिर अरे है। लु ठिकै छ अब गिभ अप। मनिषा लु, मनिषा चौलु छिटो न। यहाँ हाम्रो भारी चाहिँ झन् खतरा खतरा, यसरी टाढा लानुपर्छ नि त। अनि हामी यसरी नै लान्छौँ, अलिअलि डोकोमा हालेर लान्छौँ। अनि आजको सबै काम चाहिँ हेर्दै जानु होला है। अब यहाँनिर घाँस काट्न सुरु भयो वस्तुको लागि अम्निसो। अनि अब गफ गरेछ यिनीहरू चाहिँ अघिदेखि कम्ती गफ गर्दैन, घाम पनि अलिअलि लाग्यो कि त्यसपछि त आमामा यति गफ हान्छ यिनीहरू, के भन्नु।
हेर न म त झन् भोक लाग्यो
साथीहरू अब चाहिँ हामी फेरि होइन बिहाको लागि मल बोक्नु थालेको आजदेखि चाहिँ। अनि हाम्रो चाहिँ मकै पनि उम्रिसकेको छ, हेर्नु होला। मकै चाहिँ यत्रो उम्रिसक्यो है, फेरि अब एक खोरे गर्न आउनु होला। बहिनी चाहिँ माथि एक्लै के हो पारा, आऊ यता एकछिन। उफ त्यहाँ फुलबारीमा गाई छन्। अल्चा यस्तो दामी फुलेछ, अब तपाईँहरूलाई म यहाँ पनि देखाउँछु कस्तो दामी फुलेछ। खै बहिनीले मलाई यहाँ झारिदिन आँट्यो, माथि चढिरहेछ।
हो त्यहाँतिर
हो।
ये हसी बादिया ये खुला
लु लु
यस्तो छ है गाइजहरू, मेरो हालत चाहिँ हाम्रो।
हामी देखेको छौँ। अँ झन्डै दिदीलाई हान्यो।
के गरेको यस्तो चाहिँ हुँदैन।
हामी चाहिँ अहिले मल निकाल्नु धमाधम भयो होइन, दामी खन्दैछ फेरि मनिषाले।
यस्तो बिचरा क्या, मलाई मेरो मुड अफ थियो भने मलाई केही पनि गर्नु मन लाग्दैन, ह्याप्पी थियो भने फेरि मलाई सबै गर्नु मनपर्छ। त्यस्तो खालको मान्छे हो क्या म भनेको। मेरो मुड अनुसार चल्छ, असार पनि मुड अनुसार हुन्छ। यो चाहिँ
यिनीहरूलाई अब यहाँ गाह्रो भयो क्या, अलिकति चिसो चिसो रहेछ मल चाहिँ, त्यही भएर अब है असारको फर्स्ट है, अब यो बिहाको लागि फर्स्ट मल ओसारिङ।
यस्तो छ के भन्नु
भर्खर यहाँ चाहिँ 12 बजीको खाइ चल्दैछ है। फेरि
यस्तो रङ
कहिले खाइसकेर जाने केटाकेटी हो,
नदेख्नु हेर्नु है।
नमिठो देखिरहेछ होइन बहिनी?
अँ
साथीहरू हामी चाहिँ यहाँनिर अघि नै आएको क्या, अनि म चाहिँ यता साइडबाट आएँ वस्तुहरूलाई घाँस सास दिनुको लागि। दुईजना चाहिँ तल मल लिएर आएको थिएन, अनि भर्खर आउँदैछन् नै।
आमा नि त्यहाँ त त्यहाँ अब एक भारीले पुग्छ नि, अर्को एक भारी कहाँ खनायो? म त्यो डल्लोमा खनाउनु।
अँ डल्लोको यता चाहिँ होला, पहिला राख्नुहुन्थ्यो नि। यहाँ मल ओसार्दा ओसार्दै अघि काँडा हाल्दैछ, झिक्दिँदैछ नि। सानो छ कालो कालो होइन, कस्तो मसिनो खाले हालेछ।
त्यो डोकोको पर्छ कि
खप खुप पारिदिनु नि
के पार्नु अरे फेरि भन्नु त्यो
अपरेसन।
अझ यति बोकेर एक डोको छ त हौ। ए खाइदिनु आँटेको अहिले।
यिनीहरू चाहिँ यहाँनिर के गर्दैछ? अघि यो बहिनीले चाहिँ हेर्छ हौ। दुईटी भएपछि कामभन्दा धेरै गफ गर्छन्, अनि आइपुग्छन् बल्ल। ठ्याक्कै 2:30 भयो, 2:36 भयो साँच्ची नडाँटी भन्दा लाग्छ त।
भोक लाग्यो।
अनि तल गफ कहिले सकिने होइन। गाई चाहिँ अब चाहिँ हामी जानु आँटेको, यिनीहरूलाई भोक लाग्यो अरे, पर सुँगुर काँडे फल्छ कि त्यहाँनिर दिन्छु म खाजा। यो चाहिँ यहाँनिर हिरोनीहरूको लागि खाजा आज। ल आयो हजुर आयो। कस्तो मिठो रहेछ र, तर मैले लिएर आएँ, मिठो रहेछ, लिनुहोस्।
अहिले घोचिदिनुहुन्छ होला।
लु
त्यो के गर्नु हुन नि, त्यसै समात्नु पनि सकिँदैन।
लौ न हौ,
यहाँ राख्नु न।
लु
लु मान्छे देखाउनु।
लु बहिनी त तास त।
कति धेरै छ, कति धेरै छ।
बहिनीलाई एउटा ल्याइदिनु न।
अब यहाँ हेर चारवटा हौ, जति मोटो त्यति खान मिल्छ है।
लु पूजा बहिनीलाई
मिठो भइरहेछ
मैले पाइल्सै भएको छैन।
भएको छैन चाहिँ। अस्ति डक्टरलाई देखाउँदाखेरि तिम्रो भनिदिउँ
के
पाइल्स कतिको छिपेको छ भन्दै थियो।
पाइल्स त छिपेको छैन, पाइल्सै भएको छैन। मान्छे दिनु ल।
यहाँ दुई टुक्रा आएर
यस्तो भएन झन् मरिमरि काट्यो। यो कुटेर नि यस्तो भएको होला सबै।
औ ल
कम्ती मिठो छैन फेरि।
लु जाउँ अब गएर दिदीले माथि पानीपुरी किनिदिन्छ नि, त्यही खानु।
एकछिन बस, एकछिन।
ए पानीपुरी त यताबाट पैसा न सैसा
उता फ्याँकिदिइरहेको छ है फेरि।
घोच्यो, नाक छेडिदिन्छ यसले बहिनी।
नै हजुर, मेरो नाक छेडेको छ।
साथीहरू हेर्नु होला, यहाँनिर चाहिँ हाम्रो मन के पो भन्छ धार्मिक स्थल बन्दैछ है। अनि खम्बा सम्बा लगाएर यो चाहिँ अम्बर बहादुर लिम्बूको आफ्नै के भन्छ लगानीमा है हजुर, यस्तो बनिरहेको छ पुरा। यहाँनिर पक्की खम्बा लगाएर आज भर्खर झिक्नु भएको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ डिजाइन हेर्नु होला। एकदम छाना लाउने कार्यक्रम भइरहेछ यता चाहिँ। हामी चाहिँ स्कुलसम्म सानो घुमघाम यसो फ्रेस हुनलाई, अर्को चाहिँ खाजा पानी खानलाई हिँडेको है। बासमा नाम लेख्यो भने ब्रेकअप हुन्छ अरे, अनि बहिनीको लेखिदिनु पऱ्यो।
नै त्यस्तो त म नलेखिनु न, के लेख्नु लागेको?
पी मात्रै लेखिदिन्छु हौ,
लु हस् हजुर, नलेखिदिनु।
पी प्लस ब्रेकअप हुन्छ भनेको रुयो। गाइस हेर्नु न, यसको चाहिँ कतिजना गल्त
औ त्यस्तो उल्का उल्का चाहिँ नबोल्नु है, झुट बोल्दै हुनुहुन्छ यो मान्छे, झुट बोल्दै हुनुहुन्छ। ऊ के गरेको अब हेर न।
हाँस्यो भने।
मैले त कुद्नु आँटेको साँच्ची।
ढोका ढोका दिदीलाई।
ढोगेको।
गाइस हामी चाहिँ पानीपुरी खाने भयो, म नि यहाँनिर आएको छु है, खाइहाल्ने अनि गइहाल्ने। ए ल खाउँ खाउँ, छिटो छिटो खाने अनि जाने।
म खान्छु, म खान्छु पहिला।
अब कति अँधेरो भएको, मलाई नि हालिदिइहाल न, अलिक चलाएर त हाल्नु नि।
यो मान्छे त्यति बेला आउनु भएको छ रग्बी खप्नु पुग्न।
भयो।
त्यो चाहिँ बोकेर नबस है, म खान्छु तिमीलाई। हेर।
अलिक छिटो अलिक छिटो गर न, टिपिराख भने छिटो हुन्छ। खाइ ल।
मैले खाएको ल साथीहरू।
बहिनीले किनिदिएको यो चाहिँ।
यसो भन्नु अरे क्या। लु है, धेरै धेरै धन्यवाद छ तपाईँ।
Welcome welcome.
डुलेर पनि अब छ्याउ के गरेको है यिनीहरू त,
अँ भन्नु, कन्टिन्यू कन्टिन्यू।
अलिक फटाइनी फटाइनी छन् कि यिनीहरू चाहिँ।
पढे पनि मरे पनि कुरा गर्नु हुँदैन।
गाइज हामी चाहिँ होइन डुलेर खाएर पनि फर्किसक्यौँ। अनि आजको हाम्रो रमाइलो भन्दा पनि बिन्दास भ्लग भयो होला है।
कस्तो बिन्दा, एकदम मेहनत गरेर हामीले काम गरेको, श्रमदान श्रम।
अनि खाएको।
आजको हाम्रो भ्लग चाहिँ तर यही सकिन्छ होइन। अब त्यही हो, अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अर्को भ्लगमा भेटौँ, बाई बाई।
बाई।